यदि तपाईँको दिशाबाट दिशा सँगसँगै रातो रगत पनि जाने गरेको छ भने त्यो केवल पाइल्स मात्रै होइन है, अरू विभिन्न रोग पनि हुन सक्छ। धेरैजना बिरामीहरूले पाइल्स भन्दै लामो समयसम्म पाइल्सको उपचार गरेर बसेको, घरायसी उपचार गरेर बसेको मैले भेटाएको छु र अन्तिममा कोलोनोस्कोपी गरेर जाँच गर्दाखेरि त्यो पाइल्स नभइकन छुट्टै मासु पलाएको र जाँचेर हेर्दाखेरि त्यो क्यान्सरसम्म देखिएका पनि धेरै उदाहरणहरू मैले देखेको छु। यदि तपाईँको उमेर 50 वर्षभन्दा माथि छ र यसरी दिशामा रातो रगत जाने गरेको छ भने एउटा सामान्य रेक्टोसिग्मोइडोस्कोपी भन्ने जाँच गरेर त्यो मासु छुट्याएर त्यसअनुसार नै उपचार गर्नको लागि म सबैलाई सुझाव दिन्छु। स्मरण रहोस्, यदि त्यो क्यान्सर नै हो भने पनि सुरुवाती अवस्थामा पत्ता लाग्यो भने त्यसलाई सजिलैसँग अपरेसन विधिबाट वा अन्य विधिबाट उपचार गरेर निको पार्न सकिन्छ।